नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। सरकारमा सहभागी भएको झण्डै 2 वर्षपछि समाजवादी पार्टीले सरकार छाडेको छ। मन्त्रीमण्डलमा वरियता घटाएर कानून मन्त्रालय दिए पनि सरकारमै रहँदै आएको पार्टीले अन्ततः संविधान संशोधनमा सरकार गम्भीर नभएको आरोप लगाउँदै बाहिरिएको छ। मन्त्रिपरिषदमा लगिएको प्रस्ताव समेत प्रधानमन्त्रीले अस्वीकार गरेपछि सरकार छाड्ने निर्णय गर्नु परेको उसको भनाइ छ। यो बाहेक हामीसँग डेढ महिनापछि भारतले सीमामा देखिएको समस्या समाधान गर्न वार्ताका लागि तयार भएको समाचार पनि छ। आज इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस हो। त्यस्तै 123 चिनिया नागरिक नेपालमा बसेर चीनमा आर्थिक अपराध गरेको आरोपमा पक्राउ परेका छन्। उता एनसेललाई सर्वोच्च अदालतले दिएको आदेश अनुसार कर तिर्न ठूला करदाता कार्यालयले गरेको ताकेतासँगै ए डिभिजन लिगमा आज हुने खेलका समाचार पनि छन्। यिनै न्युजका साथमा सुरु गरौँ आजको मर्निङ न्युज। अब मर्निङ न्युजका हेडलाइन्स। समाजवादी पार्टीले छाड्यो सरकार, संविधान संशोधनमा गम्भीर नभएको आरोप, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने समाजवादीको तयारी। आर्थिक अपराधको आरोपमा पक्राउ परेका 133 चिनिया नागरिकको दोभासे राखेर बयान लिँदै दुई देशको महत्त्वपूर्ण कारवाही भएको चीनको दावी। येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा विश्वभर क्रिसमस मनाइँदै देशभरका गिरिजाघरमा प्रार्थना। अन्तर्राष्ट्रिय मध्यस्थकर्ता गुहारेको एनसेललाई कर तिर्न ठूला करदाता कार्यालयको ताकेता, आइसिएसआईडीको निर्णय लागू गर्न बाध्यकारी नभएको जानकारको दावी। र शहीद स्मारक डिभिजन फुटबलमा आज दुई खेल हुँदै मच्छिन्द्र र फ्रेन्ड्स तथा च्यासल र एनआरटी क्लब भिड्दै।